के तपाईलाई थाहा छ दिनको 1% सुधारले वर्षमा 37 गुणा राम्रो बनाउँछ? हामी सधैँ नयाँ वर्षमा ठूला संकल्प गर्छौं। मंसिर 1 वा वैशाख 1 देखि जीवन बदल्ने सोच्छौं। कसैले तौल घटाउने सोच्छन् त कसैले धेरै पढ्ने। तर एक हप्तामै ती सबै जोस सेलाउँछन्। हामी फेरि पुरानै दिनचर्यामा फर्किन्छौं। हाम्रो राम्रो बानी किन लामो समय टिक्दैन त? के हामीमा इच्छा शक्तिको कमी छ? जेम्स क्लियरको एटोमिक ह्याबिट्स किताबले यही समस्या समाधान गर्छ। बानी बसाल्न नसक्नु तपाईको कमजोरी होइन, तपाईको तरिका गलत हो। हामी सधैँ ठूलो परिवर्तन एकैचोटि गर्न खोज्छौं, तर साना परिवर्तनले मात्र दिगो र ठूलो नतिजा दिन्छ। यो भिडियोको अन्त्यसम्ममा तपाईले सही तरिका सिक्नुहुनेछ। तपाईले कहिल्यै नटुट्ने बानी कसरी बसाल्ने भनेर जान्नुहुनेछ। पहिलो पाठ, लक्ष्यभन्दा प्रणाली प्रक्रिया महत्त्वपूर्ण। Systems over goals. मानौ तपाई एउटा किताब लेख्न चाहनुहुन्छ। तपाई सधैँ त्यो पूरा भएको किताबको सपना देख्नुहुन्छ, तर तपाई कहिल्यै लेख्न सुरु गर्नुहुन्न। हामी सधैँ नतिजामा मात्र ध्यान दिन्छौँ। यहाँ लक्ष्यभन्दा प्रणाली महत्त्वपूर्ण हुन्छ। लक्ष्यले दिशा देखाउँछ, तर प्रणालीले तपाईलाई त्यहाँ पुर्याउँछ। नेपालमा धेरैले लोकसेवा वा एमबीबीएस पास गर्ने लक्ष्य राख्छन्। सबै विद्यार्थीको लक्ष्य एउटै हुन्छ, पास हुने। तर नाम निकाल्ने र फेल हुने बीच के फरक छ? फरक उनीहरूको प्रणालीमा हुन्छ। जसको हरेक दिन 2 घण्टा ध्यान दिएर पढ्ने प्रणाली हुन्छ, उसले मात्र परीक्षामा राम्रो नतिजा ल्याउँछ। लक्ष्यले तपाईलाई एक क्षणको लागि मात्र खुसी दिन्छ, तर प्रणालीले तपाईलाई यात्राभरि खुसी दिन्छ। तर यहाँ सबैभन्दा रोचक कुरा आउँछ, हामी यो दैनिक प्रणाली कसरी सुरु गर्ने त? नयाँ कुरा सुरु गर्न सधैँ गाह्रो हुन्छ। यसले हामीलाई किताबको दोस्रो पाठमा लैजान्छ। दोस्रो पाठ, बानी जोड्ने कला, ह्याबिट स्ट्याकिङ। तपाई गिटार सिक्न चाहनुहुन्छ वा टिकटकमा किताबको समरी भिडियो बनाउन चाहनुहुन्छ, तर तपाईलाई कहिल्यै फुर्सद मिल्दैन, समय छैन भनेर हामी सधैँ बहाना बनाउँछौँ। किताब भन्छ, नयाँ बानीलाई पुरानो बानीसँग जोड्नुहोस्। यसलाई अङ्ग्रेजीमा ह्याबिट स्ट्याकिङ भनिन्छ। पुरानो बलियो बानीले नयाँ बानीलाई तान्ने काम गर्छ। हाम्रो दिमागले पुरानो बानीलाई अटोमेटिक रूपमा गर्छ। जस्तै हामी नेपालीको बिहान उठेर चिया पिउने पक्का बानी हुन्छ। चिया खान हामीले कहिल्यै बिर्सन्दैनौँ। अब एउटा सानो नियम बनाउनुहोस्। बिहान चिया पिएपछि म 5 मिनट गिटार बजाउँछु वा चिया खाएपछि म भिडियोको स्क्रिप्ट लेख्छु। तपाईँले नयाँ समय निकाल्नै पर्दैन। बिहानको चियाले तपाईँको नयाँ बानीलाई ट्रिगर गर्छ। यसरी नयाँ बानी बसाल्न एकदम सजिलो हुन्छ। तर यहाँ सबैभन्दा रोचक कुरा आउँछ। नयाँ बानी त बस्यो, तर नराम्रो बानीले सतायो भने हाम्रा नराम्रा बानीले हाम्रो प्रगतिमा बाधा गर्छन्। यसको उत्तर हाम्रो तेस्रो पाठमा छ। तेस्रो पाठ, वातावरणको डिजाइन, एन्भाइरोमेन्ट डिजाइन। मानौ तपाईँ पैसा जोगाउन चाहनुहुन्छ, तर बाहिर जाँदा सधैँ फजुल खर्च गर्नुहुन्छ। हामी सधैँ आफ्नो इच्छा शक्तिलाई दोष दिन्छौँ, तर जेम्स क्लियर भन्छन्, इच्छा शक्ति सधैँ भरपर्दो हुँदैन। किताबले भन्छ, इच्छा शक्तिलाई होइन, वातावरणलाई दोष दिनुहोस्। नराम्रो बानी छोड्न त्यसको ट्रिगरलाई नै लुकाउनुपर्छ। नेपालमा अहिले धेरैजना NEPSE वा सेयर बजारमा लगानी गर्न चाहन्छन्, तर उनीहरूको पैसा दिनहुँ क्याफे र रेस्टुरेन्टमा खर्च हुन्छ। उनीहरू बाटोमा क्याफे देख्छन् र भित्र छिर्छन्। यदि तपाईँ बाटो बदलेर अर्कै गल्लीबाट घर जानुभयो भने के हुन्छ? क्याफे नदेखेपछि कफी खान मन लाग्दैन, खर्च जोगिन्छ र त्यो पैसा सेयर बजारमा लगानी हुन्छ। तपाईँ पढ्न बस्दा मोबाइलले डिस्टर्ब गर्छ, घर बनाउँदै हुनुहुन्छ वा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ तर ध्यान जाँदैन। मोबाइललाई अर्को कोठामा राख्नुहोस्। वातावरण बदल्नुहोस्, बानी आफै बदलिन्छ। तपाईँको वरिपरिको कुराले तपाईँको बानी निर्धारण गर्छ। अब यी कुरालाई व्यवहारमा कसरी उतार्ने? किताब पढेर मात्र जीवन बदलिँदैन। आउने 7 दिनभित्र तपाईँले गर्नै पर्ने दुईवटा काम छन्। यो एकदमै सजिलो छ र जो कोहीले गर्न सक्छ। पहिलो काम, आफ्नो एउटा सानो बानी छान्नुहोस्। त्यसलाई आफ्नो बिहानको चिया वा कफीसँग जोड्नुहोस्। जस्तै, चिया खाएपछि म 2 पाना किताब पढ्छु। दोस्रो काम, पढ्दा वा काम गर्दा मोबाइल अर्को कोठामा राख्नुहोस्। तपाईँको ध्यान भङ्ग गर्ने मुख्य कुरालाई टाढा राख्नुहोस्। यो सानो परिवर्तनले तपाईँको ध्यान धेरै बढ्नेछ। हामी भिडियोको अन्त्यमा आइपुग्यौँ। किताबको सबैभन्दा शक्तिशाली लाइन मलाई यो लाग्छ, तपाईँ आफ्नो लक्ष्यको स्तरमा पुग्नुहुन्न, प्रणालीको स्तरमा झर्नुहुन्छ। तपाईँले यो कुरा आफ्नो जीवनमा कसरी लागू गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्। यस्तै किताबका ज्ञान नेपालीमा पाउन सब्स्क्राइब गर्नुहोस्। यो च्यानलमा हरेक हप्ता नयाँ किताब आउँछ।